कैलाश जान नसक्नेको लागि दर्शन गर्न यहाँ हो। चार दिशा फर्केर चाहिँ सबै भगवान त्यो त्रिशूलमा खिचेर त्रिशूल यसरी सर राख्दा त्यहाँ टच गराउँदाखेरि सर त्रिशूलभित्र गएको के।
मान्छेलाई 3 पल्टसम्म भिसा नलाग्दा पनि यही ठाउँमा आएर एक कोदालो खन्दाखेरि उहाँको भिसा लागेर।
कोदालो चाहिँ कहाँ खनेको?
यहाँ जगको कोदालो
जग खन्ने बित्तिकै उहाँको भिजा लगाएर तपाईँले थाहा पाइसक्नुभयो, सुनिसक्नुभयो, तपाईँको भिजा नलागेको, विदेश जानको लागि भिजा नलागेको व्यक्तिहरूको चाहिँ यहाँ आएर जग खन्ने क्रममा एक कोदालो खन्ना बित्तिकै भिजा लाग्यो भन्ने कुरा त तपाईँले सुनिसक्नु भएको छ।
भिसा लागेर।
मैले भनेको होइन नि, फेरि यति कुरा विचार गर्नुहोस्, मैले भनेको होइन, यहाँको स्थानीय बासिन्दाले भनिसक्नु भएको छ। दिव्येश्वर बाबा भन्नुभएको छ होइन, अनि कालीमाटीमा रहेको पनि दिव्येश्वर बाबा भन्नुभएको छ, अनि धाम पनि भन्नुभएको छ। तर मैले नबुझेको कुरा चाहिँ यहाँ दिव्येश्वर बाबा नै उत्पन्न भएर चाहिँ तपाईँको दिव्येश्वर बाबालाई नै यहाँ तपाईँको संरक्षण अथवा तपाईँको यसलाई निर्माण गर्नुभएको हो कि अथवा यहाँ तपाईँको दिव्येश्वर बाबा नै भएको कारणले गर्दाखेरि एउटै नाम जुड्न गएको हो। लगभग यो धेरै लामो त्रिशूल छ, 27 फिटको लामो त्रिशूल तपाईँले देख्नु भएको छ। हाम्रो राजकुमार खनालज्यूको यो नेतृत्वमा चाहिँ तपाईँको यो त्रिशूल अर्पण भइसकेको छ। 22वटा मन्दिरमा मैले पटक पटक भनेको छु, 22वटा मन्दिरमा त्रिशूल अर्पण गरिसक्नु भएको छ। उहाँले अरू मन्दिरहरूमा पनि हाल्दै हुनुहुन्छ। साँच्चीकै उहाँलाई यो अभियन्तामा साथ दिनको लागि तपाईँहरूलाई पनि आग्रह गर्न चाहन्छु।
खजुर चढाएको केही दिन पछाडि नै यो मध्य पहाडी लोकमार्गको चाहिँ सुदूरपश्चिमाञ्चलको ठेक्का पिच गर्ने ठेक्का परेको हो। यो शिवपुराण कार्यक्रमको आयोजना गर्ने क्रममा जो ब्रह्मलीन बाबा पशुपति गिरी महाराज हुनुहुन्थ्यो, उहाँले चाहिँ यो ठाउँमा एउटा केही दिव्य शक्ति छ, यो ठाउँ चाहिँ तिमीहरूको दोस्रो पशुपतिनाथ हो।
नमस्कार, हार्दिक स्वागत छ एक्सप्रेस टिभी न्युज नेपाल हेरेर बस्नुहुने मेरा आदरणीय दर्शकबिनमा म कुमार भट्टराईको। दर्शकबिन हेर्नुहोस्, म कहाँ आइपुगेको छु, नागार्जुन नगरपालिका वार्ड नम्बर 8 मा छु म। हो दर्शकबिन, तपाईँले देख्न सक्नुहुन्छ यति राम्रो भ्यू देखिएको छ। यताबाट काठमाडौँबाट आउने ठाउँ हो भने भीमढुङ्गा सीतापाइला हुँदै काठमाडौँ भीमढुङ्गा हुँदै तपाईँको यो डाँडामा आएर हामीले टक्क बाइक बसाएर अथवा टक्क गाडी राखेर त्यसपछि यो मन्दिरमा दर्शन गर्न आउन सक्नुहुन्छ दिव्येश्वर धाम। साँच्चीकै अब तपाईँको यताबाट आउनुहुन्छ भने धादिङ नुवाकोट तपाईँको धुनबेसी नगरपालिकादेखि लिएर तपाईँको यो नुवाकोटबाट आएर पनि तपाईँको यो ठाउँमा आएर बसेर चाहिँ तपाईँले त्यहाँ बाइक राखेर माथि आएर दर्शन गर्न सक्नुहुन्छ। दिव्येश्वर धाम मन्दिरमा आएर तपाईँले दर्शन गर्न सक्नुहुन्छ। आउनुहोस्, म यहाँको स्थानीय बासिन्दासँग अनि यहाँको अध्यक्षज्यूसँग अनि त्यसपछि मन्दिरको निर्माणको विषयमा, यहाँको विशेषताको विषयमा मैले कुराकानी गर्दैछु भने तपाईँले यो ठाउँमा आएर आफ्नो आनन्द तरिकाले चाहिँ लिन सक्नुहुन्छ। तपाईँले देख्न सक्नुहुन्छ दिव्येश्वर धाम भीमढुङ्गा नर्सरी, तपाईँको ओम नमः शिवाय, नागार्जुन 8 काठमाडौँमा पर्छ यो मन्दिर। तपाईँले यो मन्दिरमा आएर तपाईँको भ्यूहरूको मनोरञ्जन लिन सक्नुहुन्छ। तपाईँको अगाडिपट्टि देख्न सक्नुहुन्छ भ्यूहरू एकदम राम्रो देखिन्छ भने यो मन्दिरमा आएर दर्शन गर्न सक्नुहुन्छ। सरर आएर काठमाडौँबाट सीतापाइला चोकबाट आउने, सीतापाइला चोकबाट भीमढुङ्गा हुँदै तपाईँको यो नागार्जुन 8मा आएर चाहिँ तपाईँले बाइक बिसाउनु भयो, गाडी बिसाउनु भयो अनि त्यसपछि यहाँ दर्शन गरेर जान सक्नुहुन्छ मजाले, यहाँको भ्यूको मनोरञ्जन पनि लिएर। यो मन्दिरलाई एकदमै दिनरात नभनिकन निर्माण कार्य सफल पार्नुभएको र यो मन्दिरको लागि विभिन्न तरिकाले विभिन्न दुःख गरेर चाहिँ यो मन्दिरलाई सबै भक्तजनहरूले चाहिँ दर्शन गर्न सक्ने बनाइदिनु भएको छ मन्दिरलाई। साँच्चीकै भन्ने हो भने मैले अघि नै देखाइसकेको छु, काठमाडौँबाट नजिकै रहेको यो मन्दिर, धादिङबाट नजिकै रहेको यो मन्दिर, यो ठाउँमा आएर तपाईँ बाइक बिसाउनुहोस् अथवा गाडी बिसाउनुहोस्, एकछिन थकाइ मार्नुहोस् अनि मन्दिरमा आएर दर्शन गर्नुहोस्, तपाईँले जे मागे त्यही पुग्छ। हो दर्शकबिन, आउनुहोस् यहाँको बासिन्दाहरूसँग कुराकानी गरौँ। नमस्ते, स्वागत छ हजुर।
जय होस् हजुर।
आरामै हुनुहुन्छ?
एकदमै हजुर।
हजुरको यो ठ्याक्कै मन्दिरमै हामी बसेर कुराकानी गरिरहेका छौँ, यो मन्दिरको विषयमा अलिकति खुलाइदिनुहोस् न।
जय होस् हाम्रो पत्रकारज्यू, हजुरलाई धेरै धेरै धन्यवाद। हाम्रो राजकुमारजीले नै आजसम्म यसरी ल्याइदिनु भयो हजुरलाई, र उहाँ पनि अहिलेसम्म दिइरहनु भइरहेछ, हामीलाई सहयोग गरिरहनु भइरहेछ। 100 त्रिशूल अभियन्तादेखि लिएर ठाउँ ठाउँमा त्रिशूल राख्दै राख्दै गएर आज यो मन्दिरलाई कसरी चाहिँ राम्रो र भव्य सभ्य बनाउने भनेर उहाँ लागिरहनु भइरहेछ। र अर्को 18 पुराणको हाम्रो राजु पौडेलज्यू पनि यस मन्दिरलाई चाहिँ सुरुदेखि नै उहाँले त कति गर्नुभएको छ र अहिले महायज्ञ सफल बनाएर मन्दिर बनाउनुदेखि लिएर भगवान्को यो ठाउँमा भगवान् छन् भनेर त्रिशूल गाड्न ल्याइदिनु पनि उहीँ नै हुनुहुन्छ फेरि सँगसँगै। अनि हामी अगाडि बढेर महायज्ञ सुरु गरेर चाहिँ दिव्येश्वर महायज्ञ सुरु गरेर हामी गाउँभरिको महिला आमा समूह सबै लिएर चाहिँ नि काम गर्दा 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 हामी यो भित्री मन्दिर बनाउँदै थियौँ। यो भित्री मन्दिर चाहिँ नि एउटा नाम पनि थिएन, फेरि पनि हामी यो शिवको एउटा मन्दिर बनाउने, दोस्रो पशुपति बनाउने भनेर हामी लागिरहेको थियौँ भनेदेखि अनि पछि बनाउने क्रममा हुँदा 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 एकजना बाबाको एकजना भक्त हामीले पसलमा मागिरहन्थ्यौँ, जो आए पनि यसो दुई चार पैसा सहयोग गर्नुहोस् भन्दा भन्ने क्रममा एउटा दिव्येश्वर बाबा भन्ने महिला हुनुहुँदो रहेछ कालीमाटीमा। उहाँलाई भेटेर उहाँको भक्तलाई भेटेर उहाँको भक्तले चाहिँ नि यहाँ दिव्य ठुलो एउटा मन्दिर बनाउनु पर्छ, यहाँ टिम म ल्याउँछु भन्नुभयो। भन्नुभएपछि अनि दिव्येश्वर बाबा हुनुहुँदो रहेछ क्या कालीमाटीमा। उहाँले मलाई उहाँ लगिदिएर अनिखेरि उहाँलाई फेरि त्यो बाबालाई यहाँ ल्याउनु भयो। उहाँ लिएर यहाँ ल्याएर हेर्दाखेरि त यहाँ दिव्य ठाउँ पो रहेछ भनेर बाबा चाहिँ नि यहाँ आइदिनु भयो।
जस्तै मैले नबुझेको कुरा है, मैले ठ्याक्कै जोडिहालेँ, मैले विवादमा ल्याउन खोजेको होइन है, फेरि माइन्ड नगर्नु होला। जस्तै दिव्येश्वर बाबा भन्नुभएको छ होइन, अनि कालीमाटीमा रहेको पनि दिव्येश्वर बाबा भन्नुभएको छ, अनि धाम पनि भन्नुभएको छ। तर मैले नबुझेको कुरा चाहिँ यहाँ दिव्येश्वर बाबा नै उत्पन्न भएर चाहिँ तपाईँको दिव्येश्वर बाबालाई नै यहाँ तपाईँको संरक्षण अथवा तपाईँको यसलाई निर्माण गर्नुभएको हो कि अथवा यहाँ तपाईँको दिव्येश्वर बाबा नै भएको कारणले गर्दाखेरि एउटै नाम जुड्न गएको हो?
दिव्येश्वर बाबाको अनौठो छ यो ऊ दिव्येश्वर हामीले यहाँ महायज्ञ लाएर नै दिव्येश्वर यहाँ हुनु रहेछ, हामीले थाहा नामै थाहा नपाइरहेको होइन, थाहा नै नपाएको।
दिव्येश्वर त हामीले सपनामै देखेरै लगाएको यो के अरे हामीले
उहाँको चाहिँ उफ्रेर उहाँले उहाँको यहाँको दिव्येश्वर उहाँमा उत्रिनु भएछ क्या।
ए यहाँको दिव्येश्वर चाहिँ उहाँमा
उहाँको
हजुर, उहाँमा उत्रिनु भएपछि उहाँले दिव्येश्वर भन्ने चिन्नुभयो।
उत्रिनु भयो?
उहाँले त्यो नाम लिएर चाहिँ नि भगवान्को भक्ति गर्नुभयो, लाग्नुभयो, दासी भगवान्को असाध्यै क्या शिवको, अनि गर्नुभयो भगवान्को शिव। उहाँ चाहिँ नि कहाँ छ भगवान् मेरो भन्ने चाहिँ एउटा चाहिँ बाहिर उहाँ इन्डियामा हुनुहुँदो रहेछ भने नेपाल शक्तिपीठ चाहिँ नि यहाँ नेपालको चाहिँ यहाँ भइरहेछ, त्यो मन्दिर बन्दै रहेछ, उहाँकोमा शिरमा आइदिनु भयो, यो कहाँ रहेछ भनेर उहाँले बुझ्दाखेरि त ठ्याक्कै यहाँ आएर हेर्दाखेरि यहाँ पो मेरो स्थानै यो रहेछ भनेर चाहिँ त्यसरी प्रकट हुनुभयो र त्यो शक्ति चाहिँ कैलाशबाटै आउनुभएको छ। फेरि पनि कैलाशबाटै आउनुभएको छ, जहाँ कैलाश जान नसक्नेको लागि दर्शन गर्न यहाँ हो। त्यस्तो चिसो दिव्येश्वर महादेव, निलो ज्वाला निलेश्वर, कैलाशको नि निलो निलेश्वर, त्यो दिव्येश्वर चाहिँ नि उहाँ जब जान सकिँदैन तब यो जान उहाँ चाहेर पनि जान नसक्नेहरू यहाँ आउने हो।
ए कैलाश पर्वत।
कैलाशबाटै चाहिँ नि यहाँ महायज्ञ लगाएर चाहिँ उहाँबाट सिधै बास गर्नुभएछ। एउटा पशुपति बाबाले त्यस्तो शक्ति खिचिदिनु भएछ क्या। उहाँ पशुपति बाबा कैलाशको अन्नपूर्ण भण्डारमा बाट चाहिँ नि आएर चाहिँ यहाँ महायज्ञ लगाए बेला नागा बाबा क्या उहाँ सिंह नाङ्गै बसेर चाहिँ उ गर्ने, उहाँले चाहिँ आएर खरानी घसेर आएर चाहिँ नि यहाँ चाहिँ त्रिशूल, यहाँ भगवान्को यहाँ छ दिव्य शक्ति, यहाँ गाड्नुपर्छ भनेर उहाँले त्रिशूल ल्याएर चार दिशा फर्केर चाहिँ नि सबै भगवान् त्यो त्रिशूलमा खिचेर त्रिशूल यसरी सर राख्दा त्यहाँ टच गराउँदाखेरि सर त्रिशूल भित्र गएको क्या।
अन्नपूर्ण बाबा आउनुभएको थियो।
त्यसरी भित्र गएर चाहिँ नि अनि त्यस्तो दिव्य शक्ति रहेछ यहाँ। र अहिले यही शक्ति बाबामा गएर बाबाले पनि बिरामीहरूलाई छुन साथै बिसी हुनुहुन्छ, ठुला ठुला बिरामी कसैले गर्न नसकेका बिसी बनाउँदै चाहिँ नि उहीँ बाबाले गएर गरिदिनु हुँदो रहेछ। अनि बाबाले गरिदिएपछि उहाँ भक्तहरूले चिनेर यी चिजहरू सबै भक्तहरूले नै चढाएका हुन्। कोही बिरामी बिसी बनाएर चढाएको उहाँका भक्तले, हाम्रो यताका बाबाले यो हाम्रो अध्यक्ष आमाले गणेश चढाउनु भयो, हाम्रो अकुरजीले यहाँ माथि गजुर चढाउनु भयो होइन, हाम्रो अध्यक्षज्यूले शिवलिङ्ग चढाउनु भयो।
उहाँकै भक्तहरूले।
यो शिवलिङ्गको पनि अनौठो छ, बनाएको होइन उहाँ शिवलिङ्ग बना।
त्यो त शिवलिङ्ग पनि मैले देखेँ होइन, तपाईँको बना जस्तो त लागेन मलाई।
हजुर हजुर,
बनाएको होइन बाबु, यो त उहाँबाटै लिएर आएको, कैलाश
नर्मदा नदी
कैलाश पर्वतबाटै ल्याउनु भएको।
पर्वतबाटै लिएर आएको।
हजुर।
हजुर।